बझाङमा सडकका कारण गएको पहिरोले घर खेत च्यापिएको छ। जिल्लाको सूर्मा गाउँपालिका 2 भ्यालढुङ्गामा सडकका कारण पहिरो गएको हो। जिल्लामा वातावरणीय प्रभाव मूल्याङ्कन बिना सडक निर्माण हुँदै आएका छन्। स्थानीय तहहरुको बजेटमा निर्माण गरिने सडकका कारण पहिरो जाने गरेको छ। वातावरणीय क्षेत्रको प्रभावको विषयमा अध्ययन नगरेर निर्माण गरिएका सडकका कारण पहिरो जाने गरेको छ। जिल्लामा नयाँ सडकबाट वर्षाको पानीले बगाएको माटो तथा ढुङ्गाले क्षति गर्ने गरेको हो। तर स्थानीय तहहरूले मनोमानी रूपमा उपभोक्ता समिति मार्फत नयाँ सडकहरू निर्माण गर्ने गरेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
बझाङको सूर्मा गाउँपालिका 2 भ्यालढुङ्गाका मिनबहादुर बोहराको घर माथिबाट पहिरोमा पुरियो। पक्की घर माथिको सडकबाट आएको माटो र ढुङ्गाले पुरिदिएको हो। उनको घर बुधबार रातिको पहिरोमा पुरिएपछि 15 लाख बराबरको क्षति भएको छ। प्रहरीको प्रतिवेदनका आधारमा मिनबहादुर गाउँपालिकाको कार्यालयसम्म पुगेका छन्। क्षतिपूर्तिका लागि उनी गाउँपालिका पुगेका हुन्।
रोड काट्यो सर, रोड नकाट नकाट भन्दा जबरजस्ती रोड काट्यो। त्यो माथिवाला रोडको माटो हाटो पुरा फालेर त्यो माथिवाला पुरा पानी आयो, त्यो पानीले माटो बगाएर पुरा घर क्षति बनायो। नआइने मान्छेले कसरी के भने अब त्यो पुरै अब खाने भाँडाकुँडी त्यो भए त्यो सब सिटी सम्पत्ति सब लियो। मुजुर लिएर त गाउँपालिकामा पेस गर्न लाग्छ सर। अब गाउँपालिकाले दिन्छ भने दिन्छ, नत नभए तिनीहरूको समितिको नाममा मुद्दा हाल्नु पर्यो, के हुन्छ सर। अब लगभग त मेरो त लगभग 15 लाखको क्षति भएको छ सर टोटल, सब घर लगाएर त्यो खाने वस्तु सब लगाएर सब टोटल।
चैनपुर सूर्मा सडकका कारण मिनबहादुरको घरसहितको मकैबारी, दीर्घबहादुर बोहरा र रामलाल बोहराको मकैबारीमा पहिरोले क्षति गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरेर गाउँपालिकाले निर्माण गरेका सडकको माटो र ढुङ्गाले पहिरो गएको हो। नयाँ सडक निर्माण गर्दा डोजरले खनेको माटो र ढुङ्गा बर्सातको पानीले स्थानीयको घर तथा बारीसम्म बगाएकाले क्षति भएको छ। स्थानीय सुवास बोहरा।
गए राति चाहिँ पहिरो आएर मिनबहादुर बोहरा लगायत 3-4 वटा घर चाहिँ बस्ती चाहिँ पुरै चाहिँ पहिरोले पुरिएको छ। त्यहाँ बझाङ अन्तर्गत सूर्मा गाउँपालिका वडा नम्बर 2 चैनपुर सूर्मा सडक।
जिल्लाका स्थानीय तहहरूले मनमानी रूपमा सडक निर्माण गर्ने गरेका छन्। वातावरणीय प्रभावको मूल्याङ्कन तथा सडकको विस्तृत योजना प्रतिवेदन समेत निर्माण नगरेर डोजर चालकहरूले नयाँ सडक निर्माण गर्ने गरेका हुन्। स्थानीय तहका जनप्रतिनिधि, स्थानीय नेता तथा डोजर चालकहरूको मोडको आधारमा नयाँ सडकको ट्र्याक निर्माण गर्ने गरिएका छन्। तर सूर्मा गाउँपालिका 2 का वडाध्यक्ष खडक बोहराको दावी यस्तो छ।
बगाएको छैन, च्यापिएको हो। यतै हो सूर्मा 2।
सडकका कारणले गर्दा हो र?
सडककै कारणले होइन, अब अत्याधिक वर्षाको कारणले पनि हो।
सुदूरपश्चिमका पहाडी जिल्लामा निर्माण गरिने सडकका कारण पहिरो जाने गरेको छ। पहिरोले मानवीय तथा भौतिक सँगै वन क्षेत्रको पनि नोक्सानी गर्दै आएको छ। तर सडक निर्माणको मनमानी रोक्न कसैको ध्यान गएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।